नमस्कार, यहाँहरूलाई हजुरको किचनमा स्वागत छ। आज म नयाँ रेसिपीको भिडियो लिएर आइसकेकी छु। आजको रेसिपी छ समोसा। हो, समोसा भन्ने बित्तिकै सबैलाई एकदमै मनपर्ने खाजा हो। यो प्राय गरेर इन्डिया र नेपालमा खाइन्छ। यो बनाउन धेरै सजिलो छ। अब यो समोसालाई बनाउनको लागि के के सामग्रीको आवश्यकता पर्छ अब हेरौँ है त। यतातिर मैले आधा किलो मैदा लिएकी छु। यसमा मैले आधा चम्चा नुन र आधा चम्चा ज्वानोलाई मिक्स गरिसकेकी छु। यसको लागि मैले आधा केजी बोइल आलु लिएकी छु। यहाँ टुक्रा गरेको अदुवा छ एक टुक्रा, यो लसुन हो 25 ग्राम जति यो काँचो बदाम लिएकी छु। यो बोइल गरेको हरियो मटर हो। यो चारवटा हरियो खुर्सानी, यो एउटा र आधा चपिङ गरेको प्याज हो। यो चाहिँ धनियाँ, यो आधा कागतीलाई लिएकी छु। हजुरहरूले यसको सट्टामा आमचुर पाउडर पनि हाल्न सक्नुहुन्छ, चाट मसला पनि हाल्न सक्नुहुन्छ। मैले 2 चम्चा घिउ लिएकी छु। अब हामी यो पिठोमा घिउलाई मिक्स गर्न जाँदैछौँ। यसलाई मजासँग मोल्नुपर्छ। पहिला यो राम्रोसँग मोलेपछि समोसा चाहिँ एकदमै मिठो र नरम बन्छ। अघिको घिउ पिठोमा यी राम्रोसँग मिक्स भइसकेको छ। अब म यसलाई थोरै थोरै गरेर पानीबाट मुछ्दै जान्छु। यो पिठो मुछ्दाखेरि एकदम ध्यान दिनुपर्छ। यो पिठो धेरै गिलो हुन पनि हुन्न, बरु साह्रो भएको राम्रो। गिलो भयो भने समोसा राम्रो बन्दैन, त्यही भएर थोरै थोरै पानी थप्दै जानुपर्छ। अब म पिठो मुछ्न लागेँ। अघि मुछेको पिठो यस्तो भइसक्यो। थोरै थोरै पानी राखेर मुछेको यस्तो मुलायम भइसक्यो। अब यसलाई 10 मिनट जति म सेट हुन दिन्छु। म यसलाई छोपेर राख्न जाँदैछु। अब यो 10 मिनटपछि यो रेडी हुन्छ। अब म आलुलाई यसरी, आलुलाई धेरै मसिनो बनाउन पनि हुँदैन, ठिक्क ठिक्क बनाउनु पर्छ। ल, आलुलाई यसरी म्यास गर्नुपर्छ, धेरै मसिनो बनाउनु हुँदैन। आलु पनि रेडी भइसक्यो यी। अब हामी यसको मसला बनाउनतिर जाँदैछौँ। यसको लागि मैले तोरीको तेल लिएँ। तपाईँहरूले सनफ्लावर घिउ जुन पनि लिन सक्नुहुन्छ, 2 चम्चा जति लिने। अब यसलाई तात्न दिनुपर्छ। अब तेल तातिसकेको छ। यसमा म जिरा फुटाउन गइराखेकी छु। थोरै जिरा फ्राई गर्ने। त्यसपछि म यसमा लसुन फ्राई गर्दैछु। मैले यसमा अदुवा अघि चप गरेर राखेको अदुवा राख्दैछु। म यसलाई एकछिन राम्रोसँग चलाउँछु। एकछिन यसलाई राम्रोसँग फ्राई हुन दिनुपर्छ। त्यसपछि म अघि चपिङ गरेर राखेको यो प्याजलाई राख्न जाँदैछु। यसलाई एकछिन फ्राई हुन दिनुपर्छ। प्याज रातो रातो भइसक्यो। अब म यसलाई हल्का नुन, आधा चम्चा नुन स्वाद अनुसार राख्न सक्नुहुन्छ। म यसमा रोहानी मिर्च राखेँ 1 चम्चा। यसमा म आधा चम्चा बेसार राखेँ। अब यसमा म यो बदाम राख्दैछु। अब मैले अघिको त्यो बोइल गरेर राखेको हरियो मटरलाई राखेँ। यसलाई एकछिन फ्राई हुन दिनुपर्छ। अब मैले यो चपिङ गरेर राखेको खुर्सानी राख्दैछु। अब म यो आलुलाई यहाँ मिक्स गर्न जाँदैछु।
मसला राम्रोसँग तयार हुँदैछ। म अब यसलाई लास्टमा अघि काटेर राखेको आधा कागतीलाई निचोर्न जाँदैछु। हजुरहरूले कागतीको सट्टा अम्चुर पाउडर, चाट मसला पनि युज गर्न सक्नुहुन्छ। र यो म चपिङ गरेर राखेको धनियाँलाई राख्दैछु। धनियाँले राम्रो स्वाद दिन्छ अनि देख्दा पनि राम्रो देखिन्छ मसला। अब हाम्रो समोसाको मसला तयार भयो। अब यसलाई एकछिन सेलाउन दिने, त्यसपछि समोसा बनाउनतिर लाग्ने। अब एकछिन यसलाई ग्यास अफ गरेर सेलाउन दिउँ है त। अघि मैले राखेर मुछेर राखेको पिठो राम्रोसँग सेट भइसकेको छ। अब म यसलाई सानसानो पिसमा अब टुक्र्याउँदैछु। यो पिस तपाईहरुको इच्छा अनुसार ठुलो सानो जत्रो पनि बनाउन सक्नुहुन्छ। एउटाबाट दुईटा समोसा बन्छ। मलाई पातलो पातलो समोसा मनपर्ने भएर मैले सानो सानो पिस बनाउँदैछु। हजुरहरूले योभन्दा ठुलो पिस पनि बनाउन सक्नुहुन्छ। र यसलाई यसरी बाटुलो बनाउनुपर्छ। यो सबैलाई यसरी बनाउँदै राख्दै गर्ने, पछि बेल्ने बेलामा सजिलो हुन्छ। यसलाई म अब बेल्न गइरहेको छु। यसलाई बेल्दाखेरि सकेसम्म लाम्चो आकार दिनुपर्छ। बेल्दा एकदम ध्यान पुर्याउनुपर्छ। लाम्चो आकारको भइसकेको छ। अब यसलाई म बिचबाट बराबर उसमा काट्दैछु। यसरी यसलाई यसरी बिचमा पानी लगाउनुपर्छ। यसले यहाँबाट यसरी फोल्ड गर्ने, अनि यसको बाहिरपट्टि पनि यसरी पानी लगाउने, अनि यसलाई यहाँ ल्याएर जोइन गर्ने। यो जोइन राम्रोसँग गर्नुपर्छ। राम्रोसँग जोइन भएन भने पछि समोसा फ्राई गर्दाखेरि फुट्ने डर हुन्छ। यो हाम्रो कोन तयार भइसकेको छ। यसलाई एकदम ध्यान दिनुपर्छ जोइन गर्दाखेरि। अब म यसमा मसला भर्न गइरहेको छु, अघि बनाएर राखेको। यसको बिचबिचमा पनि पानी लगाउनुपर्छ। अब यसलाई बिचबाट फोल्ड गर्ने अनि यहाँ ल्याएर यसरी जोड दिनुपर्छ। यसलाई मजाले जोड्नुपर्छ यसरी। हाम्रो समोसा बनेर रेडी भयो। अब यसलाई हामी यसरी बुट्टा निकाल्न मन लाग्यो भने यसरी निकाल्न सक्नुहुन्छ है साथीहरू। हाम्रो एउटा समोसा रेडी भयो। हाम्रो समोसा फ्राईको लागि अब रेडी भइसक्यो। म अब फ्राई गर्न जाँदैछु। यसको लागि आगो सानो हुनुपर्छ, यसलाई बिस्तारै पकाउनुपर्छ, धेरै तातो तेल हुनु हुँदैन। समोसा राम्रोसँग फ्राई हुँदैछ। यसलाई सानो आगो चाहिन्छ, ठुलो आगोमा यो बाहिर डढ्न सक्छ। यो हल्का रातो रातो हुनुपर्छ यो पाक्नको लागि, खाँदा स्वादिलो हुन्छ। हाम्रो समोसा पाकेर रेडी भइसकेको छ। हजुरहरूलाई अलि झुमझुरुम खान मन लाग्यो भने अझै रातो बनाउन सक्नुहुन्छ, होइन भने यो एकदमै नरम टाइपको खाँदा मिठो हुन्छ यो।
अब यसरी नै म अरू समोसाहरू राख्न गइरहेकी छु। हाम्रो समोसा पाकेर रेडी भइसकेको छ। हजुरहरूले पनि यसरी नै सससँग अथवा आफूलाई मनपर्ने अचारसँग यसलाई खान सक्नुहुन्छ। हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने like, comment, share and subscribe गर्न नभुल्नुहोला। फेरि अर्को रेसिपीको भिडियो लिएर यहाँहरू समक्ष उपस्थित हुनेछु। हस् त, नमस्कार।